बल्ल बल्ल आउँछन्, त्यसपछि समयको कुरा गर्नुहुन्छ है।
किनभने यहाँ अहिले अमेरिका र युकेको मात्रै राखिदिएको
अनि त्यही भएर मलाई भन्नै मन लाग्छ, if you want to see the change, you have to start from ourselves है।
किन यहाँ परिभाषी उपलब्ध छ, परिभाषी उहाँको त्यो त्यो त राखेको छ, त्यो म तपाईँलाई त्यो पनि पठाइदिन्छु।
यति भन्दै आजको यस मञ्चका, आज यसको प्रोग्रामका सभाध्यक्षज्यू,
उहाँले हामीले सुझाव गरेको पनि सबै छ। मैले यहाँ त्यो सबै पढ्नले टाइम लाग्दैन, त्यतिखेर
आदरणीय, म त दाइ नै भन्छु उहाँलाई, एकदम प्राउड लाग्छ दाइ भन्नलाई। हामी पनि गोर्खाबाट आएको, उहाँ पनि
के पो भन्नुहुन्छ हजुर?
Deputy Prime Minister of Nepal Narayan Kaji Shrestha दाई, अनि धेरै गोर्खालीहरू हुनुहुन्छ आज हामीलाई यहाँ मञ्चमा। मैले हाम्रो अनररी काउन्सिल जेनरललाई पनि देखेको छु, हाम्रो काउन्सिल जेनरल पनि हुनुहुन्छ। यहाँहरू सबैलाई न्युयोर्कमा स्वागत गर्न चाहन्छु। धेरै कुरा भयो, नागरिकताको कुरा भइसक्यो होइन, धेरै कुरा म भन्न चाहदिनँ, एउटा दुईवटा कुरा मात्रै। सर्वप्रथम त म एउटा नेपालको छोरी भन्नु पाउँदा गौरव लाग्छ, त्यसमा पनि गोर्खाली चेली भन्नु पाउँदा झनै गौरव लाग्छ। गोर्खा भनेको त्यो ठाउँ हो जहाँ वीरहरूको जन्म भएको थियो, तपाईँहरूलाई थाहा छ। पृथ्वीनारायण शाह अनि हाम्रो सबै अग्रजहरू होइन, विशेष अग्रजहरू जो चाहिँ वीरहरू भन्न चाहन्छु, उहाँहरू गोर्खामै जन्म भएको छ। बिर्सन नहुने एकजना व्यक्तित्व शहीद लखन थापा, उहाँ पनि गोर्खामै जन्म भएको हो। धेरैले उहाँको नाम छुटाउनुहुन्छ, तर हामीले त्यो बिर्सिनु हुँदैन। त्यति भन्दै अघि यहाँ नागरिकताको कुरा आयो होइन, म के भन्न चाहन्छु भने हामीले जति पनि कुराहरूलाई हामीले कसरी गरिरहेछौँ भनेर पनि हेर्नुपर्छ। आज यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अघि नै हाम्रो किरणजीले भन्नुभयो होइन, नागरिकताको इस्यु चाहिँ एउटै हो। एनआरएनमा जतिजना भयो, जति एनआरएनभित्र जति गुट भए पनि, जति एनआरएन जति विभाजन भए पनि, तर म त्यो चाहिँ त्यो चाहिँ म स्वीकार गर्दिनँ। किनभने यदि एनआरएनमा फुट नभएको भए म जहाँ पनि भन्छु यो, किनभने म पनि एउटा एनआरएनको आइसिसीको भाइस प्रेसिडेन्ट भइसकेको मान्छे हो, एउटा व्यक्तित्व होइन। यदि एनआरएनमा फुट नभएको भए यो समस्या पहिल्यै समाधान हुन सक्थ्यो। एउटा टिम गएको छ, एउटा आफ्नै नेतालाई भेटेको छ, एउटा पोलिटिकल पार्टीको इन्फ्लुएन्स भएको व्यक्तिहरू गएको छ, त्यही अर्कै आफ्नै पार्टीलाई भेटेको छ। त्यो हामीले हामीबाट सुरु गरौँ न होइन। अमेरिका जस्तो ठाउँमा छौँ हामी, अमेरिकामा भएर पनि हामी एउटा पोलिटिकल पार्टीको इन्फ्लुएन्स हुन भएन। अहिले एनआरएनको इलेक्सन भइरहेछ, हेर्नुहोस्, एनआरएनको इलेक्सन भइरहेछ अहिले। यहाँ विभिन्न पार्टीको इन्फ्लुएन्स भएर अहिले एनआरएन टुट्दैछ। यहाँ किन हामी अमेरिकामा बसेकाहरूले किन एउटा एक्जाम्पलको रूपमा देखाउन नसक्ने के? हामी किन एकजुट भएर हाम्रो समस्यालाई हामी किन सुल्झाउन चाहँदैनौँ? त्यो कुरा तपाईँहरूमा अलिकति पनि छैन। एउटा पोलिटिकल पार्टीको झोला बोकेको छ, यति राम्रो संस्था, यति राम्रो काम गरेको छ एनआरएनले नेपालमा, एउटा विकासको कामदेखि लिएर म एउटा एनआरएनमा लाग्नुको कारणमा म एउटा फाउन्डिङ मेम्बर हो एनआरएनको। हामीले 10-12 जनाले सुरु गरे हो अमेरिकामा एनआरएन। त्यस्तो राम्रो संस्थालाई चाहिँ आज मार्दिन लागिसक्ने चाहिँ यहीँको एनआरएनको पोलिटिकल पार्टीको नेताहरू हेर्नुहोस्। अनि त्यही भएर हामीले अरूलाई मात्रै भन्नु हुँदैन, त्यो चेन्ज हामीबाट ल्याउनुपर्छ भन्छु हामीले। हो, अर्को कुरा नेपालको नेताहरूलाई एउटा मेरो गुनासो, तपाईँहरू किन यो एनआरएनमा इन्भल्भ हुन चाहनुहुन्छ? यो एउटा संस्था यति राम्रो एउटा फ्यामिली जस्तो थियो, यो संस्थालाई किन यसरी आफ्नो पार्टीको मान्छे आयो एउटा कुरा भनेको छ, अर्को पार्टीको गएको छ अर्को कुरा भनेको छ, किन भ्रममा पार्नुहुन्छ तपाईँहरूले एनआरएनलाई होइन? त्यो एउटा मेरो कुरा हो। एनआरएन भनेको एउटा शुद्ध सामाजिक संस्था हुनुपर्थ्यो। हामीले यहाँ बसेर गिभिङ ब्याक टु नेपाल भनेर चाहिँ हामीले एउटा नारा लिएर एनआरएन सुरु गरेका थियौँ। हामीले सुरु गर्दाखेरि अहिले विभिन्नको नेताहरू यहाँ इन्भल्भ भएर एनआरएनलाई खाइदिन लागिसके होइन। अनि यहाँ हामीले गिभिङ ब्याक टु नेपाल भनेर हामीले एउटा मुख्य नारा लिएर हिँडेका थियौँ। त्यसको लागि जो जसले जे जे गर्नु, नेपालमा यति राम्रो।
डेभलपमेन्टको काम भएको छ, कति लगानी भएको छ एनआरएनहरूबाट होइन। तर आज एनआरएनलाई हेर्ने दृष्टिकोणै अर्कै भइसकेको छ। त्यो नहोस्, म चाहिँ त्यो हामीबाटै त्यो सुरु गरौँ। हामीले नेपालबाट आउने नेताहरूसँग मात्रै त्यो माग गर्ने होइन। र अर्को कुरा, म अमेरिकामा बस्छु अनि म यहाँको गभर्नरको कमिसनर पनि हो, मेरो न्युजर्सी स्टेटको होइन। यो ठाउँमा, यो अमेरिकामा यहाँ चाहिँ कुनै पनि व्यक्तिको लास्ट नेम र त्यसको ऊबाट होइन, एउटा डिस्क्रिमिनेसन यहाँ हुँदैन, एउटा कुन जातको अथवा कुन लिङ्गको भनेर होइन। यहाँ के को मूल्याङ्कन हुन्छ त? एउटा कामको मूल्याङ्कन हुन्छ। त्यही भएर म त्यो ठाउँमा पुगेको छु होइन। म के भन्छु भने नेपालमा एउटा लास्ट नेमको रूपमा अहिलेसम्म लास्ट नेमको आधारमा जज हुन्छ। मलाई त हिजो मैले आदरणीय दाईलाई सोधेको थिएँ, दाई तपाईँ अब प्राइम मिनिस्टर हुनुपर्छ है नेपालमा भनेको थिएँ मैले। अनि दाइले के भन्नुभयो, तिमी आउनु त अनि त्यसपछि सहयोग गर्नु पऱ्यो भने। दाइ म I'm not going now, म अहिले युएस सिटिजन हो, म अहिले नेपाल गएर किन सहयोग गर्दिनँ भन्दा this country has given me so much. म यदि नेपालमा भएको भए मलाई एउटा दलितको छोरी भनेर मात्र चिनिन्थ्यो, तर यो ठाउँमा म आएको छु एउटा ह्युमन राइट्स कन्ट्रीमा। म अरू समान मात्रै नभएर म त यहाँको 27जना कमिसनर छ न्युजर्सी राज्यमा विश्वभरिबाट, त्यसमा म एउटा हो दाइ होइन। तर नेपालमा मलाई कहिले पनि त्यो ठाउँमा राख्न दिने थिएन। अब जेन्डर डिस्क्रिमिनेसनको कुरा गर्दा दाइ, म अहिले यो एउटा काउन्टीभरिको एउटा गभर्नरको कम्पनीमा म चाहिँ एउटा 6 मिलियन व्यक्तिहरूको प्रतिनिधित्व गरेर म चाहिँ एउटा काउन्टीको डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको डाइरेक्टर हो। मैले त्यो यति धेरै डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्स यहाँ छ नेपालमा पनि होइन। त्यो एउटा कुरा के हो भने जेन्डर डिस्क्रिमिनेसनको कारणले पनि हो। त्यो हामीले मैले गोर्खाली दाईहरूप्रति, मेरो दाजुभाइहरूप्रति मेरो धेरै सम्मान छ, उहाँहरूले धेरै राम्रो काम गर्नुपर्छ। यो पनि एउटा इक्जाम्पल हो क्या, किन एकजना महिला यहाँ छैन त? प्रतिमा बहिनी गोर्खाली समाजको एकदमै सक्रिय सदस्य हो। किन प्रतिमा बहिनीलाई चाहिँ एक मिनट यहाँ उभिएर सबैलाई ल यो कार्यक्रम चलाउँदै हुनुहुन्छ भनेर प्रतिमा बहिनीको त्यही मात्रै हो त उहाँले गर्नुपर्ने। किन प्रतिमा बहिनीलाई चाहिँ यहाँ अगाडि ल्याउन सकेन? हेर्नुहोस्, नारी भनेको लक्ष्मी हो, नारी भनेको लक्ष्मी हो। जब नारी जुनसुकै घरमा जुनसुकै समाजमा पनि एउटा नारीलाई खुसी बनायो भने त्यो समाज अर्कै हुन्छ, त्यो फ्यामिली अर्कै हुन्छ होइन। यही मञ्चमा पनि एउटा नारीलाई त्यहाँ छेउमा टुसुक्क बस्न त्यहाँ भए कति राम्रो देख्थ्यो होला। आज नेपालको डेपुटी प्राइम मिनिस्टर जस्तो व्यक्तित्व आउँदाखेरि संसारभरिबाट लाइभ हेरिरहनु भएको छ। हेर्नु त्यहाँ क्यामेराहरू कति ठड्या छ। त्यहाँ एउटा नारीलाई नदेख्दा यो मञ्चमा के गोर्खालीहरूले यति राम्रो गरेको काम चाहिँ यही हो त होइन? एकजना प्रतिमा बहिनीलाई दाइ, we have so many women leader in America, in Gorkha, from Gorkha also, but still people see they are the second class of citizen. त्यो चेन्ज हामीले ल्याउनै पर्छ होइन। हामीले चेन्ज आफू खोज्ने हो भने हामी त्यो हामीबाट पहिलो सुरु गर्नुपर्छ भन्छु म। र अर्को कुरा, दाइलाई धेरै मैले दाइ दाइ भनिरहेको छु। म लास्टचोटि नेपाल जाँदा पनि दाइसँग धेरै कुरा गरेर बस्छु। नेपाललाई के गर्न सकिन्छ, नेपाल र अमेरिकाको बिचमा के गर्न सकिन्छ त हामीले यो झन् यो रिलेसनसिपलाई एउटा स्ट्रङ बनाउनलाई भनेर मैले दाइसँग सेयर गरेको थिएँ। यो विश्वमा दाइ सिस्टर सिटीको स्थापना गर्ने म पहिला हो अमेरिका र नेपाललाई। ऊ खगेन्द्र दाई यहाँ हुनुहुन्छ, बारम्बार खगेन्द्र दाई कहिले पनि छोड्नुहुन्न हाम्रो कार्यक्रममा। नेपालको झन्डा चाहिँ अहिलेसम्म सिटी हलको छतमा उडाउने म हो, पहिले मैले सुरु गरेको हो। अहिले त अरूले पनि सुरु गरिरहेछन्, तर अझै पनि त्यो तल के कुनै पनि स्ट्रिटमा, तर त्यो हामी सेप्टेम्बर 19मा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु जर्सी सिटीमा, जहाँ म मेयरको सल्लाहकार भएको अहिले थर्ड ऊ हो होइन, थर्ड इयर हो, थर्ड टर्म्स हो, 6 इयर्स। त्यहाँ हामी चाहिँ 23मा, सरी, 19मा झन्डा सिटी हलको बारदलीमा गर्दैछौँ होइन। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। र हाम्रो उद्देश्य भनेको हामी यहाँ बसेर गर्ने भनेको हो, हामी डलर काउन्ट गरेर हामी चाहिँ काम गरेर होइन। अहिले म कामबाटै आयो, मेरो ब्याज पनि मैले झोलामा राखिरहेको छु होइन। तर हामी जो छौँ यहाँ होइन, अब हामी चाहिँ के गर्न चाहन्छौँ भने हाम्रो उद्देश्य भनेको गिभिङ ब्याक टु नेपाल होइन। त्यही भएर तपाईँहरूलाई थाहा छ होइन, सबैले हामीले हाम्रो ठाउँबाट थोरै थोरै गऱ्यौँ भने धेरै गर्न सकिन्छ। मैले सुरु गरेको संस्थाले आज नेपालमा धेरै गरिब बालबच्चाहरूलाई पढाइराखेको छ। अहिले त 25,000 भन्दा पनि बढी भइसक्यो। खगेन्द्र दाई यहाँ हुनुहुन्छ, धेरै खुसी लाग्छ। उहाँले लास्ट इयरमा 200 भन्दा बढी बच्चाहरूलाई स्कुल पठाउने सहयोग गर्नुभएको थियो। हामीले यसपालि पनि गर्दैछौँ दाइ, फेरि तपाईँबाट आउँदैछ, हाम्रो गेला हुँदैछ, त्यो फन्ड रेजिङ गेला। र म धेरै बोलेँ, सायद म मात्रै होला महिला होइन, त्यही भएर त्यति भन्दै मेरो वचन यहीँ गर्छु। धन्यवाद।
हजुर, thank you.